नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहको विकासको विषयमा कुराकानी गर्नेछौँ। त्यसमध्येको तिलोत्तमा नगरपालिका, देशकै उत्कृष्ट नगरपालिका तिलोत्तमा नगरपालिका, त्यसभित्रको वडा नम्बर 1 को समग्र विकासका लागि जनप्रतिनिधिको भूमिका कस्तो होला, जनप्रतिनिधिले आगामी दिनमा वडाको विकासका लागि कसरी काम गर्नुहुन्छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामी उपस्थित भएका छौँ तिलोत्तमा नगरपालिका वडा नम्बर 1 मा, जसका लागि छलफलमा हामीसँग सँगै हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष परशुराम गिरी, त्यस्तै गरी वडा सदस्य गीतादेवी नेउपाने, त्यस्तै गरी वडा सदस्य हिरादेवी विक र वडा सदस्य विष्णु प्रसाद पाण्डे। यहाँहरू चारैजनालाई कार्यक्रममा स्वागत छ। सबैभन्दा पहिला म वडा अध्यक्ष सरसँगबाट कार्यक्रमलाई सुरु गर्छु। परशुराम सर, करिब 100 दिन भयो, 1-2 दिन मात्रै बाँकी छ सायद।
हजुर,
हामीले जनतासँग यो काम गर्छौँ भनेर चाहिँ भनेका कुराहरू केही कामको सुरुवात चाहिँ भएको छन्?
जनतासँग हामी जुन प्रतिबद्धता जारी गरेका छौँ, हामीले हिजोका बजेटबाट पारित भएका कुराहरूलाई हामीले अब सम्पन्न गरिसकेका छौँ। साउन मसान्तभित्र, असार मसान्तभित्र सम्पन्न गर्ने कुराहरूलाई साउनको 15 गतेसम्म हामी सम्पन्न गरेर हिसाबहरू फरफराक गरेर हामी पुराना योजनाहरूलाई हामीले सम्पन्न गरिसकेका छौँ।
अघिल्लो आर्थिक वर्षको योजनाहरूलाई सम्पन्न भएको छन्,
अघिल्लो आर्थिक वर्षको, नयाँ आर्थिक वर्षको योजनाहरू अब हाम्रो नगरपालिकाबाट हामीले पठाएका छौँ, दर्ता गराएका छौँ। नगरपालिकाबाट चाहिँ त्यसको एउटा योजनाको पुस्तक बुक छाप्ने क्रम जारी छ, अझै प्राप्त हाम्रो हात हातमा आइसकेको छैन।
अझै प्राप्त भइसकेका छैन।
त्यो आइसकेपछि अब हामी लगतै जुन जुन स्थानमा हामी बजेट बाँडफाँड गरेका छौँ, टोल विकास समितिको त्यो सहयोग साथ लिँदै जनप्रतिनिधिहरूले एउटा निर्णय गरेका छौँ। निर्णय अनुसार जहाँ जुन बाटोमा अब ग्राभेल गर्नेदेखि लिएर सडक कालोपत्री गर्ने, स्तर उन्नति गर्ने, यस्ता सवालमा बिजुलीका पोलहरू, त्यसपछि खानेपानीका बिजुली खानेपानीका पाइपहरू, त्यसपछि बिजुलीका तारहरू कहाँ कहाँ कसरी विस्तार गर्ने र कुन कुन ठाउँमा कसरी लैजाने र कुन कुन योजना परेका छन्, योजना परेका ठाउँमा चाहिँ उपभोक्ता समिति गठन गर्दै उपभोक्ता समिति मार्फत हामी ठिक समयमा उचित समयमा चाहिँ काम सम्पन्न गर्ने र उचित समयमा चाहिँ हिसाब किताब फर्सेट गरी नगरपालिकाबाट रकम लिनुपर्ने रकम लिएर हामीले काम समयमा चाहिँ सम्पन्न गर्ने हामी यो लक्ष्य लिएका छौँ।
हजुर, परशुराम सरसँग मैले सुरुमै जोडेँ, तपाईँको चाहिँ तपाईँहरू निर्वाचित भएर आउँदै गर्दा करिब अब बर्खा लाग्छ कि भन्ने अवस्था थियो। हिजोका योजनाहरू तपाईँले सम्पन्न गर्नुभयो, त्यसबाहेक अब बर्खाका लागि तयारी गर्नुपर्ने थियो,
अब यस्तो भयो सर, अब गत वर्षको समयमा चाहिँ नगरपालिकाले विशेष ध्यान दिएर बर्खामा हुने भइपरी कुरा ठाउँहरू, बाटाघाटाहरूमा पर्ने खाडलहरू, त्यसलाई अब मिसकट राख्ने, त्यसलाई पुर्ने, त्यसपछि गाडी यातायातका साधनहरू हिँडाल्नलाई चाहिँ सहज होस् भनेर चाहिँ नगरपालिकाले आवश्यक पर्ने जति मिसकटहरू, गिटीहरू एक ठाउँ डम्पिङ गरेर राख्ने र आवश्यकता अनुसार 17वटै वडामा वितरण गर्ने, खाल्टा पुर्ने र सहजता निर्माण गर्ने र जनतालाई चाहिँ सेवा दिने काम गरिरहेको रहेछ।
डम्पिङ गर्ने।
अब विगतको कुरो सम्झँदा हामी अहिले अन्यलमा पऱ्यौँ। अब वैशाखको अन्तिममा चाहिँ चुनाव सम्पन्न भयो, जेठको 15 गतेसम्म 13 गतेतिर बल्ल हामी शपथ लिने र काम कार्यभार लिने र त्यसपछि काम अगाडि बढाउने भन्ने कुरो भयो। नगरपालिकाका मिटिङ दुईवटा तिनवटा बस्दा बस्दै अब त्यो सरकारको नीतिअनुसार नदीजन्य पदार्थहरू असार मसान्तभन्दा पहिले नै डम्पिङ गर्नुपर्ने, असार मसान्तभन्दा पहिले नै निकाल्नुपर्ने, त्यसपछि नदीजन्य स्थानमा गएर कुनै पनि नदीजन्य पदार्थहरू निकाल्न नपाइने यो सरकारी नीति हुँदाखेरि नगरपालिकाले पनि यसलाई व्यवस्थापन गर्न हामीले सकेनौँ। र अहिले तिलोत्तमाभरि भनौँ न, देशभरिका जुनसुकै ठाउँमा भन्दा पनि हुन्छ, जहाँसुकै बाटा एकदम खाल्टाखुल्टी भएर यातायातका साधन हिँडाल्न दुखाउने, हिँड्दाखेरि मान्छे लड्ने, हात खुट्टा फ्र्याक्चर हुने, अनेक दुःख पाउने यस्ता यस्ता अवस्थाहरू सिर्जना भइरहेका छन्। अहिले हामीले अलिकति त्यस समय निर्वाचित हुने बित्तिकै तत्कालै गर्नुपर्ने काम हामीले गिटी मिस्कटहरूलाई हामीले डम्पिङ गर्न नसक्दा र भएभरि समयमा चाहिँ तिनी खाल्टाखुल्टी पुर्न नसक्दाखेरि बडो दुःख भइरहेको छ। स्थानीय जनतालाई पनि हामीलाई पनि हेर्दाखेरि बडो नमजा, एकदम दुःख लागिरहेको छ।
अहिले चाहिँ भनेको तपाईँको अहिले चाहिँ भने जति अघिल्लो वर्ष जति काम गर्न चाहिँ सकिएन, त्यसलाई स्वीकार गर्नुपर्ने जस
होइन, अघिल्लो वर्ष जति काम त हामीले केही पनि गर्न सकेनौँ भन्नुपर्छ। अलिकति वडाबाट हामीले उधारोको रूपमा लगभग 10-15 ठाउँमा चाहिँ खाल्टाखुल्टी पुर्ने काम त अहिले भर्खरै तत्काल एक हप्ताभित्रमा गरियो। तर त्यस्ता खाल्टा पुर्ने ठाउँ अब लगभग 200 टिप्पर हुने भने बल्ल वडा नम्बर 1 का खाल्टाखुल्टी पुरिन्छन्। अवस्था यस्तो नाजुक छ। अब यो नाजुकपनलाई समाधान गर्ने साधन केही पनि छैन, साधन स्रोत पनि छैन, साधन पनि छैन।
स्रोत केही छैन
अब नदीजन्य पदार्थ निकाल्न पाइँदैन। खाल्टा आजको भोलि रात 2 गुणा, दिन 2 गुणा, रात चौगुणा खाल्टा विस्तार भइरहेका छन्। बडो समस्या तत्काल भइरहेको छ। जे होस्, अब यो बर्खालाई जसरी तसरी दुःख पाउँदै पाउँदै धकेल्दै लिएर गए पनि आगामी हिउँदतिरबाट यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामी नगरपालिकामा कुरा उठाउँछौँ र समस्या समाधान गर्नुपर्छ भन्ने कुरातिर हामी लाग्छौँ।
भनेको वडाको विकासका लागि तपाईँहरू रात दिन नभनेर चाहिँ काम गर्नु छ भन्ने हो।
हामी वडाको लागि, वडावासीको सुखको लागि, वडावासीको हितको लागि हामी रात दिन नै, बिहान साँझ रात दिन कतिखेर पनि हामीले सेवामा हामी जुट्नेछौँ र हामी लागिरहेका छौँ। अब साधन छैन, साधन नभएपछि हिजो बोलेका कुराहरूलाई पनि अलिकति गर्न सकिएन भन्नुपर्ने एउटा लाजमर्दो कुरो आइरहेको।
हजुर, म परशुराम सरसँग एकैछिनपछि आउँछु, गीता म्याडमसँग आएँ। गीता म्याडम, खास गरी चुनाव हुँदै गर्दा हामीले केही प्रतिबद्धताहरू चाहिँ जनाएका थियौँ, महिला भएको हुनाले महिलाकै हिसाबले मैले कुरा गर्छु होइन। अहिले पनि तपाईँको हिजोको नमुना गाउँ विकास समिति भए पनि अहिलेको तिलोत्तमा नगरपालिका देशकै उत्कृष्ट नगरपालिका भए पनि महिलाका समस्या छन् है, महिलाका समस्या सम्बोधन भएको छैनन् है पुरै होइन, ती कुराहरू चाहिँ छन्।
हजुर,
ती विषयमा काम गर्न सकिने अवस्था छ अहिले?
छ,
कसरी काम हुन्छ त्यसो?
काम हुन्छ। अब हामी जान्छौँ, घर दैलो गर्छौँ, उहाँहरूका पनि सुझावहरू आउँछन्, त्यसमा समेटेर हाम्रो टोल विभाजन छ। टोल समितिभित्र महिलाहरू पनि कडा कडा महिलाहरू हुनुहुन्छ, पढे लेखेका बुद्धिजीवी, उहाँलाई पनि हामीले समेट्छौँ। के कसरी के कारणले झगडा भएको हो त्यो सुरु जिरोबाट हामीले लिन्छौँ, त्यसपछि सकिन्छ जस्तो मलाई लाग्छ है।
महिलाका धेरै समस्याहरू सम्बोधन गर्न सकिन्छ भन्ने हो।
छन्, सकिन्छ।
अलि बाटो भनेको छ, तपाईँको विकास भनेको छ, तालिमका कुराहरू अलिकति कम छन्, महिलाहरूलाई बाहिर निकाल्ने कुराहरूमा चाहिँ जनप्रतिनिधिहरू त्यति धेरै लागेको देखिँदैन, महिलाहरूले पनि अब यो गर्छौँ भनेर त चुनावमा भन्नुभयो भने जति काम भएन भन्ने त्यस्ता खालका गुनासाहरू सुनिन्छन्।
आछन्, उद्घोष तालिमको जरुरी छ महिलाहरूलाई। म पनि एउटा अखिल नेपाल महिला सङ्घमा केन्द्र समन्वय भएर काम गरेको मान्छे हो। बोल्न डराउनुहुन्छ महिलाहरू, घरमा बसेर जसरी अहिले हामी हजुर बोलेका छौँ नि त्यसरी जति पनि बोल्न सक्नुहुन्छ। जब कोही सभामा गइन्छ, मञ्चमा गइन्छ, उहाँहरू हात काँपो, खुट्टा काँपो, दिदी मलाई बोल्न नभन्नुहोस् है, सकिएन, गाह्रो भयो, त्यस्तो छ।
बोल्न सकिएन, गाह्रो भयो।
यो जरुरी छ महिलाहरूलाई यो उद्घोष तालिम। नगरपालिकाले हेरोस्, प्रदेशले हेरोस्, यस्ता बजेट छुट्टै दिनुपर्छ।
म यो जोड्न खोजेँ, नगरपालिकाले हेर्दै गर्दा यहाँबाट तपाईँको कुञ्जलापुर तालिम होला, यहाँबाट वडा नम्बर 17 मा तालिम होला होइन, तपाईँको जाँदै गर्दा त बाटोको हिसाबले अलिकति टाढा पनि पर्छ होला, वडामै यस्ता खालका कार्यक्रमहरू व्यवस्थापन गर्न सकिँदैन?
एकदम हो, यो एक हप्ताको तालिम दिनपर्छ। यहाँ के छ भने एक दिन दुई दिन तालिम दिइन्छ, त्यसले केही असर पर्दैन, सुनियो सकियो, हाँस्दैमा बोल्दैमा परिचयात्मक कार्यक्रम राख्दैमा सकिन्छ।
एक दिन गयो, सुन्यो, सकियो,
कमसेकम एक हप्ता 10 दिन महिलाहरूलाई रगटेर दिने हो भने
त्यो खालको परिवर्तन आउँछ।
आउँछ, एकदमै आउँछ। त्यो दिने हो भने अलिकति टाइम प्रशस्त चाहियो, बजेट चाहियो, त्यही हिसाबले उहाँहरूलाई खाजा नास्ता दिन पर्यो होइन। त्यो दिने हो भने एकदमै महिला सक्रिय, एक नम्बर वडा त अझै हाम्रो सक्रिय महिला भएको ठाउँ हो कि यो, एकदमै तिलोत्तमाको एक नम्बर वडा एक नम्बरै हो कि त्यो भन्छु म।
तिलोत्तमाको सबैभन्दा राम्रो।
हजुर
सँगै तपाईँको चाहिँ अब महिलाहरूलाई रोजगारी स्वरोजगारी सिर्जना गर्ने सिपमूलक तालिमका कुराहरू पनि सँगै दिनुपर्ने आवश्यकता छ।
हजुर,
उहाँहरूलाई घरबाट जसरी पनि बाहिर निकाल्नुपर्ने तपाईँहरूले चाहिँ जिम्मा लिनुभएको छ।
जिम्मा छ।
5 वर्षमा हुन त हिजो 5 वर्षमा रहँदै गर्दा तपाईँ हुनुहुन्थ्यो, हिजो चाहिँ किन हुन सकेन?
हजुर हजुर,
अबको 5 वर्षमा बाहिर निकाल्न सकिएला?
सकिन्छ, मेहनत गरेर कोसिस गरेर। जस्तो हाम्रो यस अहिले म जागृत महिला आमा समूहको अध्यक्ष हुँदा सेनेटरी प्याडको तालिम लिन एकजना बहिनीलाई असाध्यै इच्छा रहेछ, त्यो नगरपालिकाबाट पनि आयो र यहाँ मैले समूहमै ल्याएर उहाँलाई तालिम दिँदा अहिले ठुलो उद्योग उहाँले चलाउनु भएको छ सेनेटरी।
आफैले चलाउनु भएको छ।
त नगरपालिकालाई पनि लिएर नगरपालिकामा उहाँलाई मैले लिएर गएँ हाम्रो बासु सरले स्कुल स्कुलमा सेनेटरी प्याड उहाँको वितरण गराउनु भएको छ, गराउनु भयो। अब के हुन्छ होइन, नयाँ मेयर सर आउनु भएको छ, अब उहाँले के गर्नुहुन्छ त्यही पनि जाम दिदी भन्नुभएको छ। अबको उसमा भनी यस्ता अब अचार तालिम भयो, दिदीबहिनीहरूलाई यो सहकारी सामूहिक सहकारीले अचार तालिम दियो। त्यसपछि यो पार्वती गिरी शङ्खनगर चोकमा बस्नु भएको छ, उहाँले चाहिँ लाखको यो अचारको पुरस्कृत पनि हुनुभयो, 50,000 लाख उहाँले बुझिराख्नु भएको छ होइन। यस्ता तालिमहरू दिएपछि गर्नुहुन्छ, महिलाहरू सक्रिय हुनुहुन्छ,
हो, त्यसका लागि तपाईँहरूले चाहिँ काम गरिदिनुपर्छ भन्ने पनि छ होइन? सबै महिलाहरू त आउन नसक्ला, तर तपाईँहरूले काम गर्दै गर्दा केही न केही परिवर्तन चाहिँ पक्कै पनि हुनेछ।
माग गर्न पर्यो, हुनेछ। जस्तो फुल खेती गर्नुभएको छ, त्यो पनि एउटा होइन, इन्डियाबाट फुल ल्याउन परेन, माला ल्याउन परेन।
हो, राम्रै उपलब्धि हो।
हाम्रा सानातिना कार्यक्रम यहाँ आउँदा उहाँहरूकै फुल आएछ, उहाँहरू सम्मानित पनि हुनुभएको छ होइन। अब बाख्रा पालन गर्न सक्नेलाई बाख्रा पालनको आयोजना केही आओस्, उहाँहरूले गर्नुहुन्छ
त्यसका लागि तपाईँहरूले पनि पहल चाहिँ गर्नुपर्छ।
एकदम एकदम।
म म्याडमसँग फेरि पनि एकैछिन पछाडि आउँछु, हिरादेवी म्याडमसँग आउँछु। खास गरी दलित महिलाहरूको प्रतिनिधित्व गर्दै आउनु भएको छ। अहिले दलितहरू पछाडि परे, पछाडि पारिए भन्ने छ, त्यसैको कारणले गर्दा तपाईँलाई अगाडि ल्याएको हो होइन? उहाँहरूको विषयमा के के काम भए, हामीले के के काम गर्न खोज्दैछौँ?
हामीहरूले त अब दिदीबहिनीहरूलाई चाहिने त्यही सिपमूलकहरू तालिम दिने, अब रोजगारी वा सिपमूलक तालिम गरेर रोजगारीमा हुने खालको यस्तो। हाम्रो फेरि दलित समुदायमा के छ भनेदेखि दिदीबहिनीहरू बाहिर निस्किन चाहनुहुन्न कि यस्तो उहाँहरू हजुर समुदायभित्र
दलित के महिलाहरू अथवा दलित समुदाय पछाडि पर्यो कि पारियो भन्ने कुरा हो।
अब पारियो भन्दा पनि अब हामीले त सकभर उहाँहरूलाई दिदीबहिनीहरूलाई बाहिर निकाल्न खोज्छौँ। उहाँहरूको अब समस्या फेरि आर्थिकको हुन्छ, आर्थिकको भएर यसो तालिममा जानुहोस् न भन्दाखेरि पनि उहाँहरूले समय पाउनुहुन्न। हामीलाई त अब काममा जानु छ, काम गर्नुपर्छ, तालिममा गएर के गर्ने हो र भन्ने कुरो, हजुर समस्या हुन्छ भन्ने कुरो उहाँहरूले धेरै जसो त्यही कुरा।
हातमुख जोड्न समस्या हुन्छ भन्ने। तर हजुर, खास गरी अब तपाईँले नै त्यो प्रतिनिधित्व गरे हुनाले तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको ल्याइसके पछाडि आय आर्जन हुने त्यस्ता खालका कार्यक्रमको व्यवस्थापन गर्न सकियो भने, सिपको व्यवस्थापन गर्न सकियो भने तपाईँले भने जस्तो गरेर उहाँहरूले प्रश्न गर्ने अवस्था अलिकति रहँदैन कि होइन? तपाईँले सिपै आर्जन गर्ने हो, त्यसबाट यो चाहिँ गर्न सक्नुहुन्छ भोलिका दिनमा भनेर सम्झाउने अवस्था रहँदैन?
होइन, आउँछ, मैले सम्झाइरहेकी पनि छु। दिदीबहिनीहरूले कसैले त होइन गर्नु पनि भयो, फुर्सद निकालेर गर्नुभयो, तालिममा जानुभयो, अनि त्यही अनुसार काम पनि गरेर देखाउनु भएको छ। अब कोही कोही चाहिँ नि अब फुर्सद हुन्न भन्ने जस्तो कुरा गर्नुहुन्छ। अब कोही चाहिँ नि तालिम गरेर पनि त उहाँहरूलाई तालिम दिलाएर पनि सिपमूलक तालिमहरू गरेर आय आर्जन गर्न थाल्नु हो नि भएको
भनेको दलित समुदायमा अझै पनि समस्या छ।
समस्या छ।
समस्या तपाईँको त्यो समस्या तपाईँहरूले सम्बोधन गर्ने हैसियतमा छ अथवा तपाईँको हैसियतभन्दा बाहिर छ?
होइन, उहाँहरू एउटा माग लिएर आउनुहुन्छ नि, हामी त समस्या त समाधान त गर्छौँ, नगर्ने होइन।
तपाईँको तहबाट हुने समस्याको तपाईँहरूले सम्बोधन गर्न सक्ने अवस्था पनि छ होइन? त्यसका लागि तपाईँहरूले गर्नुहुन्छ भन्ने हो होइन? म विष्णु सरसँग आउन चाहन्छु। विष्णु सर, खास गरी सरलाई नमस्ते।
हजुर सर नमस्कार।
खास गरी मैले वडाको विकासका लागि हामीले के गर्दैछौँ, हाम्रा कामको सुरुवातले चाहिँ के भन्दैछ भन्ने विषयमा कुराकानी गरिरहेको छु। हामीले सुरुवात गरेका हाम्रा कामबाट हामी कति सन्तुष्ट छौँ?
हामी के छ भने सर, अब हामी आएको 3 महिना हजुरले अघि भनिसक्नु, सायद केही नपुग जस्तो भन्नुभयो। हामीले सुरुमा अब बजेटको विषयमा अब नगरपालिकाबाट आएको बजेट सिलिङमा हामीले चाहिँ त्यो काम सुरुवात गर्ने क्रममा त्यही सिलिङ आयो, कसरी हामीले नगरपालिकामा पठाइयो, नगरसभा पनि भयो। अब त्यो जुन अघि अध्यक्षले भन्नुभयो त्यो किताबमा आएपछि हामीले हाम्रो कार्यकालमा आएका बजेटहरूको चाहिँ बल्ल विनियोजन भएर हाम्रो विकासको काममा अगाडि बढ्ने हो। त्योभन्दा पहिलाको बजेट हामीसँग थिएन। यहाँ कतिपय यहाँ साथीहरूले भन्नुभयो भनौँ, अब मैले सुनेको कुरा गर्नुपर्छ, 40-45 लाख रुपियाँ चाहिँ फ्रिज गरो वडा नम्बर 1 ले भन्ने कुरो पनि आयो। मैले यो कुरोलाई कसरी पुष्टि गर्न सक्छु खोज्छु भने यो मिडिया मार्फत मान्छेले बुझेर या नबुझेर अब एउटालाई आरोप प्रत्यारोप लाउने प्रवृत्ति यहाँ चलन चाहिँ मैले केही बुझेको छु।
आरोप लगाउने चलन चाहिँ अलि बढी भयो।
र यस विषयलाई मैले बुझेसम्मको कुरो म कसरी प्रस्तुत गर्छु भन्दा यो रहेछ पहिलाको चाहिँ बजेटमा आएको 15,000 16,000मा चाहिँ एउटा एक ड्रम अलकत्रा पाइने रहेछ र त्यो बेलामा सम्झौता भएका त्यो बेलामा छुट्याइएका बजेटहरूमा त्यो मूल्य थियो भने 1 लिटर मट्टीतेललाई 70-80 रुपियाँ लिटर पर्थ्यो त्यो बेलामा, त्यही बेलामा जति बेला सम्झौता भयो।
जति बेला सम्झौता गरियो।
अनि पछि आएर चाहिँ यो विकास निर्माण गर्ने बेलामा जेठ असारमा आएर चाहिँ त्यही 15-16 हजारको ड्रमलाई चाहिँ अहिले 22,000 पर्छ।
आज पनि बजारमा गएर बुझ्दा हुन्छ 22-23 हजार पर्छ एक ड्रम अलकतलाई र 80-90 रुपियाँ लिटरको मोटरसाइकल आज पनि, आज त बिहानमै मिडियाले फुकिएको छ कि 78 रुपियाँ, 79 रुपियाँ, 79, 80, 81, 2 रुपियाँ कम छ अहिले पेट्रोल र डिजलमा। अनि यो मूल्यमा चाहिँ कसरी काम गर्छन् ठेकेदारले काम गर्छ। सम्झौता गरेका ठेकेदार हिँडेको रेकर्ड मसँग छ।
खास गरी यही समस्याको कारणले गर्दा
यही समस्याले गर्दा त्यो पैसा फ्रिज भएको एउटा कुरो म अघिल्लो वर्षको भएको हिसाबमा बताउन चाहेँ। र अहिलेको विषयमा हामीले पठाएको केही बजेटहरू आयो भने हामीले चाहिँ अब अघि अध्यक्षले भन्नुभयो तार पोल हेमपाइप कलपट यावत कुराहरू कालोपत्रे सबै कुरो चाहिँ हामी चाहिँ जनप्रतिनिधि प्लस चाहिँ निवर्तमान वडा सदस्य अनि त्यसपछि हामी चाहिँ टोल विकास सञ्जालको मान्छेहरू साथीहरू सबै बसेर यो बजेट विनियोजन गरेको। यो विषयमा पनि कोही साथीहरूले अनाकृत व्यक्ति राखेर बजेट विनियोजन गरियो भन्ने कुरो पनि सुन्नमा आयो। यो विषयलाई हामीले चाहिँ टोल विकास सञ्जालसित बोलाएर बसेर हामीले यो चाहिँ अब कमी कमजोरी भएको भयो, हामी नयाँ छौँ, सल्लाह सुझाव लिनुपर्छ। पुराना जनप्रतिनिधि वडा सदस्यलाई बोलाएर काम गरेको क्रममा कसरी अनाधिकृत हुन्छ र? हामी त 2 महिना पनि 1.5 महिना भएको थिएन, बजेट सिलिङ आयो, बजेट सल्लाह लिन खोजेकोमा चाहिँ अनाधिकृत व्यक्ति राखेर चाहिँ हामीले छुट्याएको बजेट काटियो भने प्रत्येक टोलमा 19वटा टोल विकासमा एउटा न एउटा शीर्षक नपरेको कुनै पनि छैन।
सल्लाह गरेर तपाईँहरूले चाहिँ योजना बनाउनु भएको हो।
यदि परेको छ प्रमाणसित आउँछ भने हामीले चाहिँ पूर्वाधार विकासको जुन अध्यक्षको आकस्मिक पूर्वाधार हुन्छ त्यसबाट पनि सम्बोधन गर्ने हामीले चाहिँ यो प्रतिबद्धता गरेकै छौँ, गरिन्छौँ।
हजुर, त्यो भन्दै गर्दा विष्णु सर मैले जोड्न खोजेँ, बाहिरबाट जस्ता खालका कुराहरू पनि आउन सक्छन् होइन, कोही हल्लाको कुराहरू आउँछ, कोही सत्य भएर ती कुराहरू पनि आइरहेको हुन्छन् होइन।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ तपाईँहरूले चिर्दै आफ्नो हिसाबले वडाको विकासका लागि काम गर्नुपर्नेछ, योजना बनाएर अगाडि जानुपर्नेछ, त्यसका लागि तपाईँहरू तयार हुनुपर्नेछ।
होइन, हामीले तयार भएर हामीले चाहिँ के गर्छौँ भन्दा हामी 4जना वडा सदस्यहरूले 19वटा टोल विकासमा चाहिँ काम विभाजन गरेका छौँ। प्रत्येकलाई चाहिँ हामी 5वटा 4वटा चाहिँ टोल विकासको भाग परेको छ। हामीले आफ्नो क्षेत्रमा गएर चाहिँ विकासका कामहरू चाहिँ यही बजेटको आधारमा रहे, परिधिको सिलिङमा रही काम गर्ने भनेर चाहिँ अब हामी चाहिँ अब न जनप्रतिनिधि बनेको, जनताको अगाडि गएर चाहिँ भोट मागेको, दिनुभयो, जिताउनु भयो। अब उहाँहरूलाई हामीले चाहिँ धन्यवाद दिनु पनि पर्छ।
धन्यवाद दिनुपर्छ, उहाँहरूले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ।
उहाँले गर्नुहोस्, उहाँहरूलाई हामीले गर्नु छ। हामीलाई जुन उहाँहरूले सम्मान गर्नुहोस्, सम्मान अब हामीले उहाँलाई गर्नु छ। अब हामीले विकासको काम देखाएर वडा नम्बर 1 लाई नमुनाको रूपमा चाहिँ विकास गरेर देखाउनु छ। अब हामीलाई के छ भने नगरपालिकाबाट अथवा अरू वार्डमा के छ, हाम्रो वार्डमा बजेट चाहिँ अत्याधिक कम भएको म यो चाहिँ यो मिडिया मार्फत नगरपालिकाकोमा पनि जानकारी गराउन चाहन्छु। किन भन्दा यो 70 लाख 80 लाखले केही पनि हुँदैन, तर हामीले कतिसम्म सकिन्छ त्यो गर्छौँ। अब आगामी वर्षमा चाहिँ नगरपालिकाबाट केही बजेट अलिकति बढाएर भनेर पनि अनुरोध पनि गर्नेछौँ र प्रदेशबाट पनि केही बजेट चाहिँ केही शीर्षकहरूमा छुट्याउनुहोस् पठाउनुहोस् भन्ने कुरो पनि छ, हामी केही पठाएका पनि छौँ। गर्दा चाहिँ हामी विकासको काम गर्नको लागि चाहिँ अब आर्थिकको समस्या नभएमा जति पनि गर्न सक्छौँ। आर्थिकले सबभन्दा अगाडि दुःख दिने आर्थिक नै हो। यसको लागि चाहिँ हामी जनतासँग प्रतिबद्ध छौँ, गर्छौँ। हामीले अब चाहिँ दिनरात भन्दैनौँ। अब अहिले पनि ज्येष्ठ नागरिकहरूको विषयमा अब हामी जनप्रतिनिधिहरू अध्यक्ष त वडामै बसेर काम गर्नुपर्ने भएको त हामी चाहिँ 5-4 जना वडा सदस्यहरू घर घरमा गएर वृद्धहरूको चाहिँ फर्म ज्येष्ठ नागरिकको भत्ताको चाहिँ कार्ड पनि भरेर यहाँ लिएर आयौँ, जबकि उहाँहरूलाई यहाँ आउन दिन दुःख दिन दिएनौँ। र हामीले चाहिँ अब हामी सबैले लगभग लगभग 150 जनाको सेरफेरमा घरमा गएर भरेर यहाँ ल्याएर चाहिँ उहाँहरूलाई यो सुविधा दिएछ। अहिले तत्कालको अहिले गरेको अगाडिको लाइभ कुरा चाहिँ यही भन्न चाहन्छु। र भोलिका दिनमा क्रमशः गर्दै जान्छौँ। कोही छुटेकालाई पनि लिएर आएर एडजस्ट गरेका छौँ, विधवा एकल महिला यावत हुनुहुन्थ्यो उहाँहरू पनि लिएर एडजस्ट गरिरहेको छ। अब हामीले अहिले गर्न खोजेका यिनै नै हुन्।
हजुर,
क्रमशः हामीले गर्छौँ। वार्ड नम्बर 1 जनताको विषयमा चाहिँ हामीले सकेर भ्याएसम्म सम्भव भएसम्म उहाँहरूलाई चाहिँ सबै कुरामा सेयर गरिन्छ उहाँको दुःख सुख।
गरिन्छ भन्ने हो। हिजो चुनावको बेलामा जसरी घर घरसम्म तपाईँहरू पुग्नुभयो, अब पनि 5 वर्षको यो अवधिमा पटक पटक जनताको घरमा चाहिँ पुग्नुपर्नेछ।
हजुर,
तपाईँको समस्या के हुन्, ती समस्यालाई मैले कसरी सम्बोधन गर्न सक्छु भनेर चाहिँ सोध्नुपर्नेछ। गर्न सकिएला?
अब यसो भयो सम्भव भएसम्म हामी त भन्यो नि अब दिउँसो राति कुनै पनि बेला भन्दैन, हामी जान्छौँ। बजेटको सिलिङले भेटेसम्मको चाहिँ विकासका काम पनि गर्छौँ र दुःख सुखमा अब कोही मरेको ठाउँ हुन्छ, कोही बिहा हुन्छ, त्यसमा पनि सेयर हुन्छौँ हामी। अब बिहाभन्दा पनि विशेष मृत्यु भएको ठाउँमा चाहिँ त्यसमा चाहिँ सहानुभूति दिनको लागि हामी चाहिँ जनप्रतिनिधिहरू गइरहेका पनि छौँ र पुग्छौँ पनि।
पुग्छौँ। हजुर
यिनै यिनै छन्। अब विकासका कामहरू त हामीलाई बजेटले जतिसम्म थेक्छ त्यही अनुसार हामीले विकास कामहरू गर्छौँ। अरू चाहिँ अब समयअनुसार हामी चाहिँ जनताको घरमा पुग्ने, दुःख सुखमा सेयर गर्ने काम गर्छौँ।
हजुर
अब हाम्रो पार्टीले दिएका घोषणापत्रहरू चाहिँ हामीले राखेकै छौँ, त्यो अनुसार चाहिँ काम भए नभए पनि सम्बन्धित अब हामी एउटा पार्टीबाट आएको नाताले हामी नेकपा एमालेकै जनप्रतिनिधि हो, जुन एक एमाले दिएका घोषणापत्र छ हामीसँग, त्यो अनुसार हामी अगाडि बढ्दै जान्छौँ। 5 वर्षमा यो वार्ड नम्बर 1 लाई केही न केही नमुनाको रूपमा अझै चाहिँ विकास गर्ने चाहिँ प्रतिबद्धता गरेका छौँ।
हजुर। परशुराम सर, वर्षको 70, 75, 80 लाखले तपाईँले हिजो चुनावमा बोलेका ती घोषणापत्र अनुसारका कुराहरू पुरा होलान्?
हजुर, यो बडो गम्भीर र चुनौतीपूर्ण कुरो छ। हजुरले प्रश्न जुन गर्नुभयो, हिजोको समयहरू अलिकति सस्तो जमाना थियो। भर्खर अब हाम्रो सदस्य मित्र विष्णु पाण्डेले भन्नुभयो, हामीले किन्ने पर्ने सामानहरू अलकत्र, मट्टीतेल जस्ता सामानहरूको मूल्यमा अहिलेको अवस्थामा डबल भएर आयो र हिजोका कामहरू हामीले सम्पन्न गर्न सकेनौँ भन्ने यथार्थमा त्यही हो सर। अब पुराना हाम्रा वडा सदस्य साथीहरूले कार्यक्रम अगाडि सार्नुभयो, ठिक समयमा सम्झौता गर्नुभयो, ठिक समयमा कार्य सम्पादन हुन सकेन, सम्पन्न हुन सकेन। र हामी निर्वाचित भएर आइसकेपछि यो 45 लाख बजेट के हो भन्ने कुरोमा हामी तत्कालै घोत्लिएर यो के रहेछ भनेर हामी खोज्न थाल्यौँ। खोज्दाखेरि 45 लाख बराबरको चाहिँ काम हुनुपर्ने व्यवस्था र बाध्यता रहेछ। त्यसमा बुझ्दै जाँदाखेरि किन काम भएन भन्ने कुरोमा चाहिँ पहिला चाहिँ त्यही अब हामीले त्यो जुन त्यो मेटेरियलको कुरो गरेँ, मेटेरियल अन्तर्गत मट्टीतेल र जुन यो अलकत्राको कुरो गरेँ मैले, त्यो चाहिँ एकदम सस्तो 14-15 हजारमा चाहिँ एक ड्रम अलकत्रा आउँथ्यो भनेदेखि हामी निर्वाचित भएर आएर त्यसलाई सोद्धाखेरि 21,500को बराबर एक ड्रम मट्टीतेल त्यो अलकत्रा आउने भन्ने त्यसरी हामीले बुझ्यौँ। र एउटा बडो समस्या काम अगाडि बढ्न कसरी दुःख भयो भन्दाखेरि नगरपालिकाबाट बजेट विनियोजन भयो, कुन कुन ठाउँलाई स्तर उन्नति गर्ने, कुन कुन ठाउँमा कालोपत्रे गर्ने त्यो सम्पूर्ण सेक्टर छुट्याएर चाहिँ नगरपालिकासित सम्झौता भयो, इस्टिमेट तयार भयो, नगरपालिकासित सम्झौता भयो। सम्झौता भइसकेपछि नगरपालिकाले खोज्दो रहेछ सम्झौता अनुसार इस्टिमेट अनुसार काम सम्पन्न हुनुपर्ने भनेर त्यसले आफ्नो ऊ राख्दो रहेछ, रेट राख्दो रहेछ, सम्पूर्ण उसले राखे त्यसै अनुसार काम गर्न पर्ने रहेछ। अब उतिखेर सस्तो हुँदा 13,500 एक ड्रमलाई पर्थ्यो भनेदेखि 21,500 पर्ने सवालको हिसाबले गर्दाखेरि कुनै पनि ठेकदारले काम गर्न चाहिँ इच्छा जाहेर गरेनन्, घाटा हुने भयो।
किन भन्दाखेरि घाटा हुने भयो।
तपाईँहरूका यिनी तपाईँहरूले चाहिँ 45 लाखको काम गर्न भनेर हामीलाई अराउनुहुन्छ, 15 लाख केही लाग्दो रहेछ। र नगरपालिकामा गएर होइन यो इस्टिमेटलाई पनि चेन्ज गरौँ, सम्झौता पनि अर्को गरौँ न त भनेर पछिबाट गएको बेलामा एउटा कार्यक्रमको लागि डबल डबल चोटि चाहिँ यो इस्टिमेट सम्झौता हुँदैन। बजेट भाषण भइसक्यो, बजेटको नीति अनुसार तपाईँहरूले काम गर्न सक्ने भए सक्नुहोस्, नसक्ने भए तपाईँहरूले टाउको किन दुखाउनुहुन्छ भन्ने कुराकानी गर्न। तर टाउको किन दुखाउनुहुन्छ भन्ने कुरो त भन्न त सजिलो हो, तर जनतासँग पनि त टाउको जोगाउनु पर्दो रहेछ नि त हामीले त।
उहाँ गएर उहाँबाट त्यो खालको जवाफ आउँदै गर्दा जनतालाई के जवाफ दिने?
जनताले के जवाब दिने? टाउको त यहाँ जोगाउन छ नि हामीलाई त, उहाँ होइन यहाँ हो हामीले टाउको जोगाउनु पर्ने। तर यहाँ अलिकति मार हामीलाई परिरहेको छ। अब हिजो काम सम्पन्न नहुने, समयमा ताकिता लाउन सकिएन, सस्तो समय अरू अरू वडाले गरे, हाम्रो वडाको सस्तो समयमा काम गर्ने कार्यक्रम भएन, पछिबाट गर्न सकिन्छ कि भनेर अलिकति प्रयत्न गरेकै हो, एक महिना जति प्रयत्न गरेकै हो, विभिन्न 15-16 जना जति ठेकेदारलाई ल्याएर अनुरोध पनि गरेकै हो, तर सकिएन।
तपाईँको चाहिँ वर्षको 80-85 बढीमा 80-85 लाखले तपाईँले हिजो घोषणापत्रमा उल्लेख गरेका ती कामहरू गर्न सकिएला?
घोषणापत्रमा हामीले काम त अब धेरै कुरा अगाडि बढाइरहेका छौँ, बढाएका थियौँ र जनतालाई आश्वासन दिएका थियौँ। अब भर्खरै मैले भर्खरै भनिसकेँ, मिसकट ग्राभेल गर्ने मिसकटहरू बाटाका खाल्टा पुर्ने काम त यसमा बजेटभन्दा बाहिरका कुरा हुन् कि सर। यो नगरपालिकाले व्यवस्थापन गर्थ्यो, यो टोल यो वडालाई चाहिँ यति टिप्पर मिसकट, यो वडालाई यति टिप्पर मिसकट दिने भन्ने निर्णय गर्थ्यो कार्यपालिकाको मिटिङमा।
मिसकट
मिटिङबाट पारित भइसकेपछि त्यसपछि वडाका प्रतिनिधिहरूले जहाँ खाल्टो छ, जहाँ अप्ठ्यारो छ, जहाँ पानीले डुबान गरेको छ त्यो ठाउँमा गिराउने र तत्कालीन समयमा चाहिँ हिँड्नको लागि यातायातको लागि सहजता गराउँथ्यो। अब मैले विडम्बना भनौँ, अब यो चुनावको वर्ष हामीलाई पनि थाहा भएन, नगरपालिकाले व्यवस्था गर्ने कुनै सोच राखेन कि त्यस बेला भ्याउनै पाएन भनौँ न। अब निर्वाचित भएको बेलामा यताउता गर्दा गर्दै 15-20 दिन गयो, 15-20 दिनपछि अब क्राइटेरिया हुनु चाहिँ आइयो रिपोर्ट के के यो दुनियाँभरका झन्झट पार गर्न सक्ने अवस्था नभएको भन्दाखेरि उसले चाहिँ डम्पिङ गर्न सकेन। नसकिसकेपछि अहिलेको यो हाल बेहाल अवस्थामा गएछ। बाटाहरू, बाटाघाटाहरू, खाल्टाखुल्टीहरू जनताका अगाडि गएर अब उहाँहरूका घर अगाडिपट्टि ठुलो खाल्टो छ, उहाँका बालबच्चाहरू चाहिँ पाइन्ट खोलेर चाहिँ त्यो बाटो क्रस गरेर अब अलिकति पिच भएको बाटोमा आउनुहुन्छ।
हिँड्नुपर्ने।
त्यो देख्दाखेरि अब जनताको अगाडि हामीले मुख देखाउन सक्ने अवस्था अहिले छैन। तर परिस्थिति के पर्यो, परिस्थिति मैले हजुरलाई भनिसकेँ। अब कुरो यस्तै छ र प्रतिबद्धता गरेका कुरालाई हामीले वचन दिएका कुरालाई हामीले त्यसलाई पारित गर्ने, त्यसलाई चाहिँ पुरा गर्ने हामी अझै पनि अठोटमा छौँ।
5 वर्ष बल्ल सुरुवात भएको छ,
5 वर्षमा बल्ल सुरुवात भएको छ, 5 वर्षको अवधिमा हामी गर्छौँ भनेका छौँ, हामी गर्ने नै हो। अब त्यसमा चाहिँ गर्ने नै हो भन्दा भन्दा अब पहिला गत वर्ष चाहिँ 2 करोडको सेरोफेरोको चाहिँ वार्ड नम्बर 1 मा चाहिँ काम भएको थियो भनेदेखि अहिले हामीलाई 1 करोड अन्तर्गत जम्मा कति 76 कति 70-71 लाख हामीले खर्च गर्न पाउँछौँ।
बजेट
बाल मैत्री अनेक अनेक सेक्टरमा छुट्याउँदाखेरि हामीले विकास निर्माणको लागि खर्च गर्ने भनेको त्यही 70 लाख 71 लाख मात्र हो सर। त्यसो गर्दाखेरि अब बजेट उताबाट नआउने, हामी हिजो बोलेको कुरा पुरा भएनन् भनेर त यो बोलेकोस् भनेर खत थाप्ने कुरो, त्यसपछि जनताले हामीलाई भन्न पाउने अधिकारको कुरो त जायज छ, तर हामीले अवस्था यस्तो हो, हामी यसरी यसरी गर्दा हामीले तपाईँहरूको समस्या समाधान गर्न सकेनौँ भनेर हामीले पनि जनतालाई चित्त बुझ्ने बाटो हामीले देखाउन सक्नुपर्छ।
जनताले त प्रश्न त गर्नुहुन्छ। हो
त्यही पनि एउटा क्षमता हो, नेतृत्व गर्ने क्षमता र एउटा जनप्रतिनिधिले जनताको विश्वास जित्ने त्यो पनि हो।
हजुर,
राम्रो हुँदा काम गरेर देखाउने, नराम्रो भएको कुरामा चाहिँ काम गर्न सम्पन्न गर्न नसकेको र यस यस कारणले हामीले सकेन, प्लिज यो कुरो बुझिदिनुहोस् भनेर हामीले अनुरोध पनि गर्ने।
हजुर, त्यो भन्दै गर्दा हामीसँग अर्को एउटा विकल्प पनि सँगै रहन्छ होला सायद। तपाईँको प्रदेशमा जाने कुरा, केन्द्रलाई झकझकाउने कुरा होइन, साना योजना तपाईँको नगरपालिकाबाट पार्ने, ठुला योजनाका लागि अधिकतम पहल गरेर प्रदेश र केन्द्रमा धाउने गरी त्यसलाई व्यवस्थापन गर्न सकिने अर्को एउटा बाटो पनि हामीसँग छ है सँगै।
होइन, यसमा मैले हजुरलाई अलिकति भने हाम्रो वार्ड नम्बर 1 मा प्रदेशको बजेटबाट अहिले कति 11वटा योजना परेका छन्, सडक सम्बन्धी, विद्युत सम्बन्धी, बाटो स्तर उन्नति सम्बन्धी।
हो
अब वडाबाट भन्दा पनि प्रदेशबाट परेको बजेट हाम्रोलाई धेरै परेको छ। यसबाट पनि अलिकति देखिने खालका कामहरू हुन्छन् र सङ्घबाट पर्ने ठुलो ठुला योजनाहरूलाई पनि हामीले क्रमिक रूपमा निरन्तरता दिने भनेर भनेका छौँ। जस्तो यो शिवपुर डाइभर्टर सडक खण्डको बाटो, यसलाई सङ्घबाटै बजेट छुट्टेर यसैबाट गराउने भन्ने कुराकानी हो र कुन एसियाली विकास ब्याङ्कसँग सम्झौता भएछ भनेर हाम्रो मेयर साहबले भनिसक्नु भएको छ यसलाई विस्तार गर्नको लागि।
सडक खण्ड हो
जयकुटीदेखि यो शान्तिनगरसम्मको बाटो त्यसलाई पनि विस्तार गर्दै क्रमिक रूपमा जयकुटीदेखि सुरुवात भएको छ, त्यसलाई पनि हाम्रो 1 नम्बर हुँदै अगाडि बढाउने भन्ने हामी त्यो लक्ष्यमा छौँ। यस्ता यस्ता कुरालाई अब प्रदेशबाट पनि हार गुहार गर्ने, सङ्घबाट पनि हार गुहार गर्ने र नगरपालिकाले जति दिन्छ त्यसलाई पनि उचित सदुपयोग गर्दै अब वडालाई कसरी अगाडि बढाउन सक्छ हामी लागि पर्ने हो। भएका कुरा राम्रोसँग परिभाषित गरेर देखाउने, नभएका कुरालाई पनि परिभाषित गरेर यस यस कारणले हामीले सकिएन साथी हो, तिमीहरू हामी एकै ठाउँका बोल्न बोलेको हो, त्यस बेलामा गर्छौँ भनेका थियौँ, बजेट यसरी आइरहेको थियो, बढ्दै आउँछ र गर्छौँ भनेका थियौँ, बजेट यस तरिकाले सङ्कुचित हुँदै गएको हुँदाखेरि प्लिज माफ गर्नुहोला, हामी यस यस कारणले गर्न सकेनौँ भनेर जनतैसँग जाने, हामी अरू कोसँग जाने?
भनेको गर्न सक्ने अधिकतम प्रयास चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
हामी त निरन्तर
यदि बाइचान्स गर्न सकिएन, अहिले निराश हुनुपर्ने अवस्था चाहिँ छैन।
छैन छैन। जनतासँग हामीले गर्न सकेका कुरालाई पनि ल हेर्नुहोस् गर्नुहोस्, हामीले गरेका काम यिनी हुन् भनेर भन्ने हो। नसकेका कुराले यस यस कारणले सकेनौँ, अब तपाईँहरूले यो कुरोलाई बुझिदिनुहोस् भनेर उहाँहरूले बुझाउने हो।
हजुर, म गीता म्याडमसँग आएँ। अब यही विषयमा तपाईँको हिजो हामीले प्रतिबद्धता, विभिन्न प्रतिबद्धताहरू जनायौँ होइन। हिजो पनि तपाईँ यही नेतृत्वमा रहेर चाहिँ आउनुभयो, 5 वर्षको कार्यकाल तपाईँले पुरा गर्नुभयो। हिजोका कामहरूको निरन्तरता आज पनि हो होइन। यी विषयहरूमा जनतासँग पुगेर जनताहरूसँग फेरि पनि हामी यो गर्दैछौँ है भन्ने अवस्था चाहिँ कति रहन सक्छ?
जनतासित त अब उहाँहरूलाई भइपरि आएका कुरा, झैँ झगडा होइन, श्रीमान श्रीमतीको बिछोड, सम्बन्ध विच्छेद, यस्ता घटना, सासूबाट बुहारी कुटपिट, यस्ता घटनाहरू, मेरो सासूले मलाई हेला गर्नुभयो अथवा बुहारीले मलाई यस्तो गरी होइन, वृद्ध बुवा आमालाई हेला भयो, छुट्टिएर बसे, हामीले खान पाएनौँ, आश्रमतिर लगेर बस्न पर्ने भयो, यस्ता यस्ता धेरै कुराहरू आछन्। हामीले मिलाउँछौँ, गर्छौँ। वडामा आउनुहोस्, सम्भव हामी घरै बोलाउनुहोस्, घरै पनि हामीले मिलाइदिन सक्छौँ भनेर हजुर नजिक छौँ, यसरी गरेका छौँ।
जनताका हरेक समस्याहरूसँग तपाईँहरू चाहिँ नजिक हुनुहुन्छ, तिनीहरूलाई सम्बोधन गर्ने प्रयास चाहिँ गर्नुभएको छ होइन।
हजुर
यता चाहिँ हामीले अलिकति पूर्वाधार विकासको कुरा गऱ्यौँ भने तपाईँहरूसँग अलिकति मानवीय विकास जो चाहिँ तालिम लगायतका कुराहरू जसले सिपको साथसाथमा उसलाई चाहिँ अगाडि बढ्नका लागि प्रोत्साहन प्रदान गर्छ।
हजुर हजुर। प्रोत्साहन प्रदान त यसरी गर्छ, जस्तो मिडिया हजुर आउनुभयो, हजुरले पनि हामी महिला दिदीबहिनीहरूले गरेका उद्योग कल कारखाना होइन, यस्ता खेती अचार उद्योगहरू, सेनेटरी प्याड यस्तो प्रचार गरिदिनु पर्यो हजुरहरूले पनि, यो यति नम्बर वडामा यस्तो छ है भनिदिएर मिडिया पनि लाग्न पर्यो। र जस्तो भारतबाट इन्डियाबाट चिज हरेक ल्याइन्छ, महिला दिदीबहिनीले उत्पादन गरेका चिजै यहाँ सबै बिक्री वितरणमा उहाँहरूले पनि हेल्प गर्न पर्यो। आफ्नो दिदीबहिनीले उत्पादन गरेका चिज हाम्रा दोकानमा पसलमा राखिदिउँ, वितरण गरौँ भन्न पर्यो। त्यसरी चाहिँ उहाँहरूलाई पनि हौसला प्रोत्साहन हुन्छ र वडा नम्बरको पनि नाम रहन्छ होइन।
प्रोत्साहन गर्नु पर्यो।
त्यो भन्न चाहेँ मैले हजुरलाई।
हजुर, खास अरू तपाईँको मानवीय चेतनाका कुराहरूबाट पनि हो, त्यो मात्रै होइन, मानवीय विकास भनेको चेतनाका कुराहरू, तालिमका कुराहरू, तपाईँका लगायतका होइन स्वरोजगारीका कुराहरूमा पनि वडा लगानी गर्न सक्छ।
विकास बाटो पनि हो, हजुर हो, मेन होइन, चेतना। अब चेलीबेटी
त्यसमा सँगै छौँ है हामी भन्ने गरी तपाईँहरूले काम गर्नुपर्नेछ।
काम गर्नु पर्यो, चेलीबेटी बेचबिखान भएछन्, बलात्कृत भएछन्, आफ्नै घरकै परिवारबाट भएछन्, बाटाघाटा साँझ परेपछि हिँड्दा बलात्कृत छन्, पेचा खाएर पेचा केटाहरू बाटाघाटा बसेका छन्, ट्युसन पढेर कोचिङ पढेर राति पनि हुन्छ लेडिसलाई आउन होइन। त्यो सुरक्षा अलिकति कडा हुन पर्यो, सुरक्षाकर्मी छ उहाँहरूले पनि ड्युटी आफ्नो राम्रो गर्न पर्यो, निभाउन पर्यो, जनप्रतिनिधिका कुरा सुनिदिन पर्यो होइन।
निभाउनु पर्यो।
त्यसरी चाहिँ हामीले अगाडि बढाउने प्रतिबद्धता गरेका छौँ, बढाउँछौँ।
अब यसमा तपाईँको अर्को एउटा समस्या तपाईँले पनि त्यो भोग्नुभयो, नगरपालिकामा हिजो जस्तो सजिलो छैन।
हजुर
किन भन्दाखेरि दुईवटा पार्टी अलग अलग तरिकाले शक्तिको रूपमा चाहिँ छन्।
छ
हिजो पूर्णतया एमालेको बहुमत थियो, आज चाहिँ तपाईँको काङ्ग्रेस सँगसँगै छ होइन, काङ्ग्रेसको मेयरसँगै हुनुहुन्छ होइन, बहुमत एमालेको छ होइन, त्यसले गर्दाखेरि पनि अलिकति काम गर्न अप्ठ्यारो हुन्छ त्यहाँनिर, केही त्यस्तो देख्नु भएको छ?
हजुर हुनुहुन्छ। हजुर त्यो हामीमा पनि भर पर्छ। हामीले यथार्थ सत्य काम गरेर गयौँ भने काङ्ग्रेसको मेयर सर हुनुहुन्छ, उहाँकै अगाडि सोफामा उहाँकै कोठामा बसेर पनि त हामीले कुरा गर्न सकिन्छ नि। हामीले गलत पो गर्न भएन र। सत्य काम गर्न, सही बाटोमा महिलाहरूलाई हिँडाल्न, उद्योग तालिमहरू ल्याएर दिन, उहाँले कति पो नाइ भन्नुहुन्छ र। ठिक लाग्छ, मेयर सर ठिक हुनुहुन्छ। जब हामी आमुन्ने सामुन्ने बस्छौँ, कुरा गर्छौँ, उहाँले हामीलाई लाग्छ नाइ भन्नुहुन्न जस्तो लाग्छ। न्याय समितिको संयोजक हाम्रो जगेश्वरी म्याडम नै हुनुहुन्छ, त्यतातिर उपमेयर नै हुनुहुन्छ।
उपमेयरको रूपमा
त्यसो गर्दा हामी सहजसितै गर्न सक्छौँ भन्ने हामीलाई छ है, दुःख नहोला भन्छु।
भनेको हिजो जस्तै गरेर त्यति धेरै अप्ठ्यारो चाहिँ हुँदैन, हिजो जस्तो सजिलो पनि छैन होला फेरि।
हजुर हुँदैन, छैन, छ हिजो जस्तो सजिलो छैन पनि, छ पनि, त्यो हामीमै भर पर्छ। हामी उहाँ आमुन्ने सामुन्ने बसेर कुरा गरेर मैले भनिहालेँ सर यसमा यसो भनेपछि त्यति नमिलाउ हुनुहुन्न, हाम्रो मेयर सर पनि मिलाउ हुनुहुन्छ। हामी मिल्न पर्छ, मिलेर काम गर्न पर्छ। के को कमी छ, वडा नम्बर 1 मा पनि अहिले मेयर सर आएर हामीले वृद्ध सम्मान कार्यक्रम राखेका थियौँ, उहाँ आएर जानुभयो बोलाएको बेला।
भनेको नगरपालिकाको अझै पनि सहयोग चाहिँ रहन्छ भन्ने कुरा तपाईँहरू विश्वास चाहिँ गर्नुहुन्छ होइन?
रहन्छ, एकदम विश्वास छ हामीलाई, हामीले विश्वास छ, हामीले गर्न सक्छौँ, उहाँले सहयोग गर्नुहुन्छ। हामी अब रात खटेर वडा नम्बर 1 लाई दिदीबहिनीहरू अन्यायमा परेका बालबालिका, अहिले बाल क्लबहरू छन् होइन, उहाँहरूको लागि हामीले गर्न सक्छौँ। के रात के दिन आइरहेको छन्, अहिले पनि फोन राति 11-12 बजी पनि आउँछ। हामी महिला भएर निस्किएका छौँ जनताको लागि होइन।
जनताका लागि काम गर्ने भनेर आएको हो।
हामीले भन्छौँ के पर्छ है भन्नुहोस् है, हामी छौँ है भन्ने यस्ता आवाज हामीले उठाइराखेका छौँ, घर घर पनि हिँडिराखेका छौँ। 19वटा टोल हो, जनसङ्ख्या 11, 11.5, 12 हजारको धाराहारीमा छ यो 1 नम्बर वडामा। त्यसमा केही हलुङ्गरी काम गरे हम गर्दै जान्छौँ हामीले 5 वर्ष, हामीलाई केही अप्ठ्यारो नपर्ला।
पक्कै पनि गर्नुहोला, हाम्रो पनि शुभकामना छ।
हजुर धन्यवाद।
म हिरा म्याडमसँग आउन चाहन्छु। हिजो तपाईँ जनप्रतिनिधि नहुँदै गर्दा तपाईँलाई अप्ठ्यारो थियो पक्कै पनि घरबाट बाहिर निस्कँदा होइन?
यसो भन्दा पर्दा त म गत वर्ष पहिला 5 वर्ष पनि जनप्रतिनिधि, त्योभन्दा अगाडि त अप्ठ्यारो नै थिएँ म, किनभने घरबाट बाहिर निस्किने पनि थिएन धेरै।
त्योभन्दा अगाडि अलिकति अप्ठ्यारो थियो हो। भनेको तपाईँलाई हिजो घरबाट निस्कन जति अप्ठ्यारो थियो, आज तपाईँ जस्तै महिलालाई अहिले पनि घरबाट निस्कनलाई गाह्रो छ।
हजुर।
उहाँहरूलाई सँगै तपाईँहरूले के भन्नुभएको छ भन्दा तपाईँहरूलाई घरबाट बाहिर निकाल्छु है भनेर पनि भन्नुभएको छ होइन? 5 वर्ष पछाडि, अब त अघिल्लो 5 वर्ष र यो 5 वर्ष पछाडि ती महिलाहरूलाई सजिलोसँग तपाईँ जस्तै गरेर बाहिर निकाल्न सक्ने परिस्थिति बन्ला?
बन्छ किन नबन्ने। म चाहिँ नि त्यही त आफू यो जनप्रतिनिधि नहुँदा यो सामाजिक सेवा क्षेत्रभित्र नलाग्दाखेरि म नै घरभित्र थुनेरै बसेको थिएँ कि म बाहिर निस्किने हिँड्ने डुल्ने गरेको थिएन। जब आफू बाहिर खुलेर हिँड्न थालेँ त्यसपछि काम गर्न पनि मन लाग्ने, सजिलो पनि हुने। अनि म हिँडेको देखेर हाम्रो दिदीबहिनीहरू पनि अब पक्कै नै लाउनुहुन्छ। मैले भन्दाखेरि अब मानेकै हुनुहुन्छ। अब यस्तै तालिमहरू आउँदाखेरि ल यसो सिक्नुहोस् है, दोस्रो तालिमहरू गर्दाखेरि ल तपाईँले गर्नुहोस् है भनेर मैले अब दिदीबहिनीहरूलाई पनि धेरैलाई अगाडि बढाएकी नै छु।
भनेको गर्न सकिन्छ भन्ने हो।
गर्न सक्।
म परशुराम सरसँग आएर कार्यक्रमलाई बिट मार्छु। परशुराम सर, अब हामीले 5 वर्ष पछाडि देखेको हिजो घोषणापत्रमा देखाएका कुराहरू कता कता अब सकिँदैन कि भन्ने चाहिँ भइसकेको छ बजेटको कारणले गर्दा। तर अब यहाँ आउँदै गर्दा 100 दिन कटाउँदै गर्दा अब चाहिँ मैले वडा नम्बर 1लाई 5 वर्ष पछाडि यो बनाउँछु भनेर तपाईँको दिमागमा केही कुरा खेल्छ होला नि, कस्तो बन्ला 5 वर्ष पछाडि तपाईँ यहाँबाट बिदाई हुँदै गर्दाखेरि वडा नम्बर 1 कस्तो बन्ला, त्यो दिमागमा केही कुरा खेल्छ सर?
होइन सर, यो हामी हिजो घोषणापत्रमा बोलेका कुरालाई त हामी पुरा गर्न हामी लागि पर्छौँ।
सकेसम्म गर्ने हो।
कथम कदाचित भएन भनेदेखि भन्ने कुराका विकल्पका कुराहरू हुने नि। हामी अब एक वर्ष बजेट कम भयो भनेर हामी त्यति हतोत्साहित हुने पक्षमा पनि छैनौँ। नगरपालिकाले मात्रै यसले हाम्रा समस्या समाधान गर्छ भनेर हामी त्यसमा मात्रै पनि भर पर्ने कुरो हुन्न।
विकल्प छ हामीसँग।
विकल्प छन्, सङ्घ र प्रदेशहरू अनुकूल मिलाउन सकियो भने अनुकूलतामा प्रदेश र सङ्घ गयो भनेदेखि हामीले त्यहाँबाट बजेट लिएर आएर आर्थिक रूपमा हामीले ठुलो फड्को मार्न सक्ने अवस्थाहरू पनि यहाँ छन्। र यसपछि यहाँभित्रका सामुदायिक भवन सङ्घ संस्थाहरू जस्तो खानेपानी भए, सामुदायिक वनहरू भए, यस्ता यस्तासँग पनि सहकार्य गरेर केही न केही जनता र वडावासीको विकासका लागि हामीले उहाँहरूलाई पनि सरिक बनाएर अगाडि बढ्न सक्छौँ भन्ने एउटा कुरा छ। र 5 वर्षमा छोडेर जाँदाखेरि हामी अब कोही कोही मुख्य मुख्य बाटोलाई हामीले राम्रो तरिकाले देखाएर जाने, जस्तो शिवपुर डाइबटोल सडक खण्डको यो बाटोलाई विस्तार गरेर यसलाई राम्रो गराउने र यो बाटो यो 5 वर्षमा चाहिँ हामीले सम्पन्न गर्ने एउटा गौरव, यो गौरवको यो आयोजना हो।
वडाको गौरवको आयोजना अन्तर्गत।
यो वडाको महत्त्वपूर्ण बाटो र मुटु पनि हो यो। यस तरिकाले हामीलाई यसलाई हामीले विशेष महत्त्व दिन्छौँ। त्यसपछि अब जयकुटीबाट निरन्तर रूपमा अगाडि गएर यो बाटो उहाँ शान्तिनगर हुँदै यो पनि जनभावना 8 हुँदै जाने बाटो देवदह मार्ग अन्तर्गत पर्छ।
जनभावना वडा नम्बर 8 हुँदै 11
त्यो पनि त्यसलाई पनि हामीले विस्तार गर्दै लाने र त्यसलाई कहाँसम्म पुर्याउन सकिन्छ, सकेसम्म वार्ड नम्बर 1 को सीमा सम्पूर्ण भ्याउने लक्ष्यमा छौँ। होइन भने जति सकिन्छ त्यति गर्ने हो र शिवपुर मार्गलाई हामीले लास्टसम्म पुर्याउने भन्ने हाम्रो लक्ष्य छ। अरू बाटाघाटाहरूलाई पनि अब प्रदेशबाट लिएर आउँछौँ, हामीले नयाँ बाटालाई पक्की गर्छौँ, पुराना बाटालाई स्तरोन्नति गर्छौँ, त्यसपछि ग्राभेल नभएका बाटालाई ग्राभेल गर्छौँ, खाल्टाखुल्टी पुर्ने कार्यक्रम अहिले पहिलो वर्ष भएर हामीले भने जस्तो गर्न सकिएन भनेको मात्रै हो। हामी यहाँ आएको पनि
सुरुवात भने जस्तो चाहिँ हुन सकेन, किन भन्दाखेरि हामी अन्तिममा थियौँ।
हामी यहाँको लगभग 3 महिना भइसकेको मात्रै छ। हामी हतोत्साहित हुन पर्ने र हामीले हत्तेरी गर्न सकिएन, यस्तो के हुने हो भन्ने हामीले त्यो सोच्न पर्ने अवस्था पनि छैन। त्यस्तो भएको खण्डमा हामी जनतासँग जसरी गएका थियौँ त्यसै गरेर जान्छौँ र त्यसै गरेर कुरो राख्छौँ। हामीले के खानु नखानु गर्नुपर्ने कुरो त केही पनि छैन। हामी जनताकै लागि हो, होइन जनताको साथ रहन्छ,
हो, त्यसमा जनताको पनि साथ रहन्छ होला। यो वडाको विकासका लागि तपाईँहरूसँग सहकार्य हुने वातावरण पनि पक्कै बन्छ होला।
होइन जनताले हामीलाई साथ दिनुहुन्छ। किन दिनुहुन्छ भन्दाखेरि हामी जनतासँगै गएर कुरो गर्न सकेनौँ भनेदेखि त जनताले अब विरोध गर्ने स्वाभाविकै हो।
हो, प्रश्न गर्नु होला।
तर हामी चाहिँ प्रश्न गर्नुहुन्छ उहाँहरूले। अब यसमा चाहिँ अब प्रतिपक्षी हुन्छन्, अरू अरू पार्टीका हुन्छन्, कुन पार्टीले कस्तो कोणले हेर्छ, कुन पार्टीले कस्तो कोणले हेर्छ, त्यसपछि आफ्ना साथीहरूले कसरी हेर्छन्, यो त हामीले त्यसमा छुट्याएर त्यसअनुसार हामी अगाडि बढ्नेछौँ। तर के छ भन्दाखेरि हाम्रा मान्छे, हाम्रा जनता, हाम्रा मतदाता, उहाँहरूसँग हामीले यथार्थ कुरो राखिसकेपछि यिनले गलत गरे, यिनले गरेनन्, यिनी यस्ता रहेछन् भनेर उहाँहरूले हामीले चित्त बुझाउन सक्ने खालको कुरो गर्न सक्छौँ भन्ने मलाई एउटा हिम्मत छ।
हजुर
त्यसअनुसार चाहिँ कुरो गरिन्छ र हामी बोलेका कुरा पुरा पनि गर्छौँ सर।
हजुर। अब
किन भन्दाखेरि हामीले हिजो प्रतिबद्धता गर्ने, आज चाहिँ पछि तर्कने सकिएन, यस्तो भयो उस्तो भयो भने कुनै संस्थालाई दोष लाएर हामी उम्कन मात्रै पनि पाउँदैनौँ।
हो त्यो
विकास निर्माणको लागि, बनाउनको लागि, यसलाई विकास गर्नको लागि हामी सम्बन्धित क्षेत्र, सम्बन्धित ठाउँमा, सम्बन्धित स्थानमा पुगेर पनि त्यहाँ गएर हामी झैँ झगडा गरेर हुन्छ कि नम्र भाषामा बोलेर हुन्छ कि जसरी हुन्छ योजना ल्याउनु र यिनलाई चाहिँ पारित गराउनु र यी विकास निर्माणलाई अगाडि बढाउने नै हो, गर्ने नै हो। हामी गर्छौँ। हिजो बोलेका कुरालाई हामी प्रतिबद्धता अनुसार हामी अगाडि बढ्छौँ, यसलाई सम्पन्न गर्ने नै हो। यतिखेरसम्म हाम्रो लक्ष्य यो छ। तर
हजुर परशुराम सर, अब यो सेवा प्रवाहको विषयमा पनि अलिकति जोड्छु। हिजोको जस्तै गरेर सेवा प्रवाहलाई अगाडि बढाउने हो कि अलिकति फरक तरिकाले तपाईँहरू जानुहुन्छ?
फरकपनको महसुस त गराउनु पर्छ, गराइरहेका पनि छौँ। हिजो जसरी भाडामा 2 नम्बर वडामा गएर बस्नुभयो, जनताले त्यहाँ असुविधा महसुस गर्नुभएको थियो। त्यसपछि यहाँ हाम्रो 36 कुलापाती नहरको एउटा अफिस थियो, त्यहाँ चाहिँ हाम्रो 2-2.5 वर्ष जति हाम्रो वडा कार्यालय बस्यो। त्यहाँ बस्दा बस्दै यो भवन राम्रो भवन बनेको छ, प्रशंसै गर्नुपर्छ। हिजोको मेयर साहबदेखि लिएर हाम्रा वडाका प्रतिनिधिहरूले ठुलो मेहनत गरेर यतिको भवन बनाउन छ, हामी आएर बसेका छौँ। सबै सेक्टरहरूमा राम्रोसँग काम सञ्चालन भइरहेका छौँ। एक कोठामा अर्को कोठाबाट डिस्टर्ब छैन र हामी सेवा दिने क्रममा कसरी सहज र कसरी राम्रो हुन्छ, जनताले कसरी सुखका साथ र आरामका साथ कसरी सेवा पाउनुपर्छ भन्ने हामी त्यतिमा सोच विचार राखेका छौँ। त्यसै अनुसार हामीले सेवा दिँदैछौँ। अब अर्को कुरो यतिखेरसम्म विकास निर्माणको कुरा मात्र भए हामी अब सामाजिक उत्थानको महिला हकहितका कुरादेखि लिएर बाल सञ्जालका कुराहरू देखि लिएर युवा रोजगारका कुराहरू देखेर यिनी कुराहरूलाई पनि समेट्दै समेट्दै लिएर गएर विभिन्न खालका तालिम दिने, विभिन्न खालका योजना लिएर आउने र सबैलाई विकास निर्माण सहभागी र सबैलाई आत्मनिर्भर बनाउने, सिपमूलक बनाउने र आगामी 5 वर्षमा 2-3 वटा सिपमूलक वर्षका कार्यक्रमहरूलाई अगाडि बढाउँदै लिएर गएर वडावासीहरूको इच्छा अनुसार हामी अलिकति व्यावसायिक युवा, व्यावसायिक घरतिर पनि जोड दिने र शैक्षिक क्षेत्रमा पनि हामीलाई यसलाई अलिकति उत्थान गर्न र हाम्रा जुन तब सरकारी विद्यालय भवनहरूलाई पनि यहाँबाट हामीले सक्दो आर्थिक सहयोगदेखि लिएर भौतिक सहयोग जे सहयोग गर्न सकिन्छ सरसल्लाह गर्दै उहाँहरूसित पनि सरिक हुँदै यो जनस्वास्थ्य क्षेत्रलाई पनि स्वास्थ्यका केन्द्रलाई पनि हामी त्यसै अनुसार अगाडि बढाएर वडालाई समुन्नत गराउने कसरी सकिन्छ। अब यो 5 वर्षको अवधिमा घराइसी कुराभन्दा पनि यो वडालाई कसरी राम्रो बनाउन सकिन्छ, वडावासीले कसरी सेवा हामीले पाइयो भने अनुभूति गर्न सक्नुहुन्छ, हामी त्यतातिर हामी 5 जनाको टिमले एकदम गहिरोसम्म सोचेका छौँ र हामी चाहिँ बसेर कुराकानी गर्दाखेरि सबैको मनस्थितिमा वडाका वडावासीलाई कुन क्षेत्रबाट के सहयोग गर्न सकिन्छ हामी त्यसमा दत्तचित्त हौँ र एकाग्र भएर लागौँ है भन्ने हामी एकताबद्ध हामीले सोच बनाएका छौँ। हामी त्यतैतिर छौँ र मेरा वडा सदस्य साथीहरूले पनि मलाई पूर्ण रूपमा सहयोग गर्नु, तपाईँ वडामा बसेर सहयोग गर्नुहोस्, हिँड्न पर्ने ठाउँमा र भन्ने पर्ने ठाउँमा हामीलाई भन्नुहोस्, तपाईँले जे भन्नुहुन्छ हामी त्यसै अनुसार भनेर एकदम मलाई सहयोग गर्नुभएको छ। मलाई अब त ठिकमा उभिने पावर उहाँहरूले दिनुभएको छ, त्यसमा शक्ति मलाई भएको छ र सहयोग पनि पूर्ण रूपमा भएको छ।
शक्ति चाहिँ प्राप्त भएको छ।
मैले मेरा वडा सदस्य साथीहरूलाई पनि धन्यवाद दिन्छु। वडाका सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो अवस्था र तपाईँहरूले अवस्था बुझिकन हामीलाई साथ दिनु होला। तपाईँहरूको विकास निर्माणको लागि तपाईँहरूसित सेवा गर्नलाई, तपाईँहरूको सेवा गर्नलाई हामी वडामा तपाईँहरूले भोट दिनुहोस्, सेवा गर्छौँ हामी भनेर आएका हौँ, सेवा गर्ने नै हो। यो 5 वर्ष हामी तपाईँहरूसँगै छौँ, अन्त कतै जाने छैनौँ।
भनेको भोलिका दिनमा निस्कँदै गर्दाखेरि तपाईँको जनताले नाक खुम्चाउनु पर्ने अवस्था चाहिँ रहने छैन, होइन? सबै क्षेत्रको विकासका लागि तपाईँहरूले काम गर्नुपर्नेछ।
हामी लागि पर्नेछ, हामी जति सक्छौँ गर्छौँ। हामीले सोचेभन्दा, हामीले घोषणा पत्रमा प्रतिबद्ध पत्रमा भनेभन्दा पनि स्रोत र साधनले साथ दियो भने त्योभन्दा पनि बढी गर्छौँ हामी। त्यतिमा सीमित रहनुपर्छ भन्ने पनि बाध्यता छैन, तर सबै कुरो गर्ने चाहिँ साधन स्रोतले हो। साधन स्रोत कहाँबाट जुटाउनुपर्छ हामी अब अर्को वर्षदेखि त्यतातिर लाग्छौँ।
हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, यातायात, होइन, पूर्वाधारका कुरा त्यसमा आउँछन्, होइन?
हजुर, पूर्वाधारका कुराहरूमा
ती कुराहरू अनि तपाईँले भने जस्तै गरेर स्वरोजगारीका कुराहरूमा पनि अब तपाईँहरूको चाहिँ भूमिका रहनेछ।
हजुर
5 वर्षमा देखिने गरी काम गर्नुहुनेछ,
हामी त्यही सोचेका छौँ, हामी त्यसै अनुसार लागि परेका छौँ।
देखिने गरी काम गर्न सकिनेछ, होइन सर?
काम गर्ने हो, देखिने गरेर काम गर्ने हो।
तर धेरै धेरै धन्यवाद छ, सिङ्गो टिमलाई धन्यवाद छ।
धन्यवाद।
खास गरी महत्त्वपूर्ण विषयमा हामीले कार्यक्रम गरेका छौँ। आज हामीले तिलोत्तमा नगरपालिका वडा नम्बर 1 को समग्र विकासका लागि जनप्रतिनिधिले अब कसरी काम गर्नुहुन्छ, करिब 100 दिन हुँदै गर्दा जनताका लागि कसरी कामको सुरुवात भयो, आगामी 5 वर्षमा जनताका लागि कसरी काम हुन्छन्, यही विषयमा आज हामीले कार्यक्रममा रहेर छलफल गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष परशुराम गिरी, वडा सदस्य गीतादेवी नेउपाने, त्यस्तै गरी वडा सदस्य हिरादेवी विक र वडा सदस्य विष्णु प्रसाद पाण्डे। उहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ आजको यो कार्यक्रममा सहभागी हुनुभयो र तिलोत्तमा नगरपालिका वडा नम्बर 1 को समग्र विकासका लागि कसरी काम हुन्छ यो विषयमा हामीले छलफल गरेका छौँ। आज मलाई क्यामेरामा साथ दिने यमुना जीसीलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।